वनमा गएको सँगै खट्टे खाएको सुन्तला खुवाएको। माथि हामीले त्यो छरेको खालको रहेछ त नि।
कस्तो राम्रो खालको साग छ हौ यो। उसिनेर त हामी चाहिँ मासु चाहिँ जहिले पनि गलाएरै खान्छौँ।
मिठो भयो कि होइन?
फेरि बोसा।
खाइदिउँ, बोसा खाइदिउँ।
हेलो, नमस्ते त भनिसकेको छु। पनि नयाँ भिडियो लिएको छु। त्यस्तो हामी सुँगुरको मासु खानेछौँ। हेर्दै गर्नु होला साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दछु। Bye bye, miss you.
Morning अनि मेरो गालीलाई हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। हाम्रो भिडियोलाई एकदमै माया गरेर हेरिदिनु होला भन्न चाहन्छु है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हामीले मेरो छोरीले स्टार्ट बोल्यौँ, सुँगुरको मासु खानुपर्ने छ आज चाहिँ। सर्लाम सर्लाम नि गुड मर्निङ भनिदिनु न सबैजनालाई।
Good morning happiness I.
ल हाम्रो सुँगुरको मासु ल यो चाहिँ वा कत्रो कत्रो पिस छ। उठो न छोटी, उठो उठो, धुवा पो भइहाल्यो त।
मासु तल हाम्रो है दर्शकबिन्दु, यो चाहिँ दाल त हाम्रो यस्तो
आजको यो चाहिँ हाम्रो भोजन। यो दालसँग चाहिँ एकदम मिठो हुन्छ मासु।
मिठो दामी हुन्छ।
दालसँग हामी चाहिँ मासु खाने हो।
खोइ खोइ चाहिँ
काटकुट पार्छु अब म यसलाई। काट खाने हो त होइन होला, हड्डी पो रहेछ यो त नि। कसरी काट्ने यसलाई?
म काट्थेँ नि, जान्दैन थियो होला।
म जान्दिनँ। ए लैले यस्तो उसिनेर त हामी चाहिँ मासु चाहिँ जहिले पनि गलाएरै खान्छौँ। गलाएकोले चाहिँ अलिक बिसाउँदैन कि, त्यही भएर बिसाउँदैन। यो पनि हाल्ने हो कि होइन हौ, पुली खानु हो त्यसो।
म त सुँगुरको मासु खानु नि मन लागेन।
किन के को खानु मन लाग्छ?
कुखुराको होइन, केही पनि खानु मन लाग्दैन।
ल्याउने र म चाहिँ तिमीलाई
तल्लो घरदेखि
दिँदैन।
यहाँ खेल्ने बाबा, यहाँ खेल्ने।
ल
म यो रक्सी हो,
रक्सी हो त छोरी,
अघि हिजो मैले हेरेँ यो रक्सी।
पानी खाता हूँ। के भनेको रे छोरी? पानी खाता हूँ। के भनेको त्यस्तो?
पकड़ रहा है।
मासु पकाएर हे
हिंदी तो बोल नहीं आ सकते हैं तुम।
हो र, म हिन्दी जान्दिनँ नि त छोरी।
हाँ।
कुन हिन्दीबाट बात गरौँ म भन न।
के गरेको हो नानी फेरि यस्तो अनि खेलेको हो?
खेल्नेको पानी।
नानी चप्पल खोइ लगाएको हौ? पर्दैन कान्छामा नि।
घामले कस्तो निधारमा भएको छ।
मामु
हजुर, किन छोरी?
कतिखेर मासु पाक्छ?
अहिले पाक्छ नि बिस्तारै, खानु मन लाग्यो। ए, अहिले खाएन भने चाहिँ फेरि अनि
बोसो खान्छु म लास्टको।
हो हड्डी खाऊ तिमी, म मासु मासु, बाबा बोसो बोसो, तिमी हड्डी हड्डी ल।
बोसो खाने नानी पनि
आज पनि काले भात पकाउने नि हामी।
म चामलको भात
चामलको होइन, आज काले भात खानुपर्छ ल, कोदोको, कोदो र चामलको हस् मिठो हुन्छ नि त, यम्मी हुन्छ ल।
यम्मी हुँदैन।
हुन्छ,
यम्मी हुँदैन,
तिमी त खालि मिठा चाहिँ हग गरिदिनु न मामुलाई, हग गरिदिनु, हग गर्नु न। फलेको रहेछ, फलेकै रहेन रहेछ हौ, के खालको नि बिरै लागेको छैन त यस्तै।
फेरि फेरि माइलीको पनि वन बनाइ लान्छु भन्दैछ र यहीँ
भर्खरै छ अनि
ए ऊ भयो
होइन त त्यहाँ अनि रोजनको छ नि त, रोजनको।
छ।
छ, रोजनले पनि पालेको छ, भुट्नी काकाले पनि पाल्नु भएको छ।
होइन, मासुको छैन भने बाख्राले त्यस्तो भात माथि कति खान्छ भन्छ।
रोजनको कतिवटा
मल त हुन्छ नि,
10-20 दिएको अरे, मल त पालेपछि भइहाल्छ नि।
मल हुन्छ र त्यहाँ यहीँ होस्। एउटा पनि एउटा बच्चा
ए
सानो कोटालाई खाना छु यहाँ चाहिँ।
जिरामको मल।
ए
अँ मसलादार तरकारी आज चाहिँ। नगर न, फोहोर भयो, तिमी के गर्छौ अहिले?
त्यो खाजा दिएको मैले
हेर है,
सबै पकायो नानी।
त्यसो नगर के, पकाउनु है देवा,
मेरो। ल
पकाउँछ नि किन मिठो अनि त आउँदैन।
कहिले पकाउनु नै, म खानु आउँछु अहिले एकछिनमा। मोहनी भाग त लगायो कि मन ल।
ल
ल सुप लायौँ हामीले चाहिँ, अब कति हो सुप
ठिकै ठिकै उम्लिनु भएर हुँदैन फेरि।
है।
हजुर काका, म घरैमा छु काका। के गरेको सिममा चाहिँ? पिठो।
कोदोको पिठो आज चाहिँ हाम्रो कोदोको पिठोसँग ल हेर न, वा चामलको भात अरे।
चामलको भात के हो भने चामलको भात पकाइदिनु मलाई।
ल ल ल,
नानी चाहिँ यस्तो खानुपर्छ, भिटामिन र पो बलियो भन्छ त, त्यो माथि चामलको भात।
ऊ यस्तो फेसन गर्छ।
खाजा लगाइदिनेछु म मैले।
खाजा साँच्चै बोक्नु पर्ने छ है नानीको।
मैदा बास्ना आयो मासुको। म कोइला लिएर कोइलामा पकाउँछु ल। कोइलामा टक्क लाएर खाना पसाइन्छ, अनि त्यस पछाडि पाकेपछि गम कि गम खाइन्छ अरे क्या। यो चाहिँ के हो यस्तो? बुढो हजुर, के खानु मन लाग्यो?
मामु मलाई पानी खानु लाग्यो। पानी
नानी अनि दिएको हो र ऊ आफै गएको हो नि। छोराछोरीको मन लाग्दैन, हामीले दिनुपर्छ, उनीहरू आफै हेरिहाल्छ। अनि के भन्नु हामी बाउआमा त हेरे हेरै हो। अघि छोरी हिजो हेरेको थियो।
भात पक्छ।
पाक्छ छोरी, पकाउन एकछिन एकछिन वेट गरेको। के साह्रो तिमीलाई चाहिँ हतार भएको हो?
भोक लागिरहेको।
हो
ए गफ पनि मेरो छोरी कम्ती दिँदैन हौ। छ्या छोरी त लास्टै गफारी। बाउको पेम्पाक बनाइदिनु पर्ने छोरा।
कति बनाइदिनु?
यति
ए ल, स्कुलमा खाजा लाने अरे नानीले है।
भात म त खाँदिनँ।
हेलो, ल अब चाहिँ साग टिप्नु जाउँला छोरी। ल साग लिएर भुटी खाऊँ ल।
ल ल,
मेरो के भन्नु भनेको थियो फेरि गर्दैछ। खुट्टा तान्दै गर।
लडी झर्छ है नानी।
ए ल है, कस्तो राम्रो भएर आयो है। पुरा बसेर खाएर नै तर भएन कि। अनि कति राम्रो छ यो, हिजो अस्ति रोपेको पो त भर्खर।
लाउँदा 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 बल्ल बल्ल जाग्यो।
मामु
माथि हामीले त्यो छरेको खालको रहेछ त नि।
कस्तो राम्रो खालको साग छ हौ यो। यो सुली लाएर रोपेको यस्तो राम्रो भयो, यति भएको छ कि अलिक। अब बिचमा बिचमा उयो रोपिदिएको मुला रोपिदिएको त कहाँ हो कहाँ कुखुराले फाकेर ती एउटा मात्रै उम्रिएको। ए उम्रिँदैछ है त्यतातिर। ल ल टिप न जाउँ, आऊ छिटो। यतातिर पनि छ यी।
ढिलो हुन्छ।
ल हिँड, स्कुल जानुपर्छ, ढिलो हुन्छ, ढिलो हिँड छोरी, त्यो हुँदैन। ल होइन, यो हाम्रो बाघ चाहिँ भएन।
भयो भयो अलिअलि।
भयो भयो। हजुर ए मामु अरे म को अरे छोरी?
मामु पर्खिनु न।
लामो लामो भुटेर खाने।
मामु पर्खिन।
म त सुइका सुई हिँडिदिन्छु नि त। त्यहाँबाट ल्याउनु। माया दर्शन सलामा पो त।
कुन गीत गाउने, कुन गीतमा? ल घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए मी फलामा, चट्ट माया दर्शन सलामा। सँगै वनमा गएको, सँगै खट्टे खाएको, सुन्तला खुवाएको, तर राम्रो आफैले नि आफ्नै जोडाको।
भालु जस्तो
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलाम।
भालु जस्तो हुन्छ।
होइन उचालौँ न पहिले।
भालु
तातो होला हौ,
पाएको होला।
हो नि त, तातो होला हौ यति त।
ल साग पकाउन त्यसो भए
अब साग बसाउन।
म भालु जस्तो। भात खानु हो।
घिन्ताङ मादल मात्रै कति बाजामा खोलामा चट्ट माया दर्शन सलामा। तेल त यस्तरी हाल्ने हो।
ठिकै ठिकै हालौँ न।
ए भएको थिएन कि हौ, दिएको थिएन कि त्यो तेल
भयो।
हो। ठिकै होला है मान्छे आज है। साग त यस्तरी खाने हो क्या हामीले यो चाहिँ अब ठुलो ठुलो पिस साग त नम्बर 1 भिटामिन पो हो त हौ स्वास्थ्यको लागि है।
पाक्यो चामल चलाउँदै गर्नुपर्छ। त्यति होस् न, चलाउँदै पो ट्राई गर्दै लाउनुपर्छ त।
हो गिल्लै हुन्छ।
कोदो पो पर्छ त।
कोदोको क्या आज चाहिँ, अरू बेला चाहिँ हामीले गहुँको खाँदै थियौँ। हामी चाहिँ यहाँ प्लेटमा हालेर लानु पर्यो भित्र, अलिक कालो हुन्छ नि त सबै भित्र। अरे हो के तरकारी आज एकछिन आज के लगाइदिने स्कुलमा?
दाल भात।
भुजा लगाइदिन्छु ल।
ल हिँड घरभित्र ल। नानीको हामी चाहिँ घरभित्रै खाने भएको छौँ दर्शकवृन्दहरू हाम्रो यहाँ।
आज चाहिँ हामी भित्रै खान्छौँ ल, बेसरी घाम लागेको सधैँभन्दा आज भित्र। अर्को मैले पिस्या होइन, यो फत्काएर राखेको थिएँ। यो चाहिँ साग ल। यो छोरी काले भात नखाने अन्त खान्छ ख्याँदैन है।
आइया आइया।
ल अब नानी बिस्तारै।
छोरी धेरै खाँदैन होला थोरै ल। झन्डै गिल्लो भएछ हौ खाना आज नै त।
मलाई आज स्कुलमा दाल मात्र लगाइदिनु है,
ढेँडो त गिल्लै खाने हो।
हजुर
दाल मात्र।
ल ल ल छोरी ल ल।
एकचोटि साग छु
मलाई हो कति खान्छ हो?
अलिकति
अझै पनि खान्छ हौ? ल दुईवटा मात्रै हो, यति नै हो नि त, यसरी खाने हो नि त छोरी।
भयो, दुईवटा मात्र खान्छु।
भन्छ के पो गर्छ त हौ, हड्डी पनि छ नि।
के गरेको हौ नानी त्यस्तो?
लु छोरीलाई है, कस्तो धेरै बल्किएको छ हौ मासु है।
मिठो रहेछ? मिठो लाग्यो कि होइन होला?
पिरो भएन? पिरो हुनुपर्ने हो तिमीलाई।
मिठो भयो।
ल तिमीलाई।
म त चाहिँ
तातो रहेछ? छैन, पाकेको छैन नि। मिठो भयो कि होइन? यम्मी छ? ए। मिठो भयो। ल गुड गरिदेऊ न त दर्शकवृन्दहरूलाई।
वाटर लिइस्यो छोरी।
ओके।
माम त यार तातै तातो है।
ढेँडो बिस्तारै खाने हो नि त।
मलाई त्यस्तो चोबेर खानु मिठो लाग्छ।
मैले पनि त।
कस्तो भएछ साग?
मिठो।
म त साँच्चै सक्ने खान्छु नि भिडियोमा त।
हो, खाऊ न हुन्छ।
मिठो भयो छोरी, खाँदैछौ? खाऊ न त नि।
मिठो भएन?
आमा दुईपट्टिको मात्र दाँत दुख्दैछ।
हो।
खाऊ न त अब मासु भात। मासु अनि भात खाउँ त ल। नुन खासै मलो छैन, ठिकै छ। साग त
यस्तै करक करक भुटेर खानु मिठो लाग्छ हौ साग त। म त पाकेको त मनै पर्दैन।
खोर्सानी मजाले लागेछ हौ। मासु खाइदिउँ,
फेरि पनि बोसा।
बोसा खाइदिउँ। यम्मी।
वाउ, बोसो।
खोर्सानी त यहीँ लागेको थिएछ उमै सागमै, अचार नचाहिने रहेछ।
बोसो।
नानीले पनि खायो।
अब यो मात्र भयो।
अचार नखाने हजुर?
के हो
व्यस्त छौँ है हामी एकछिन पक्नु। मासु दिन्छु छोरी नै खाएको ल। ल
खै मासु?
खाने नानी?
रानी मासु रानी। ल तपाईँ झन् थाप्नु ल, पुग्छ।
भयो, खाँदै खायो।
म चाहिँ खान्छु ल। यो घरमा चाहिँ मै हो काम गर्ने पनि धेरै, खाने पनि मै हो कि। अँ अरे
तपाईँले साग गर्नु बुझ्छु त्यो
साग खाइदिउँ त साग, हरियो साग माम भात अलिक खाइहाल्ने।
म्याम तपाईँले
हरियो साग स्वास्थ्यलाई फाइदा हुन्छ। मासुभन्दा धेरै खानुपर्छ।
हजुर भन्नु न।
अचार चाहिँ गजब हो। के भयो? नानीको साग पनि खाने है? नखाने किन?